यस्तो मिठो बिरयानीको रेसिपी चाहिन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मैले चाहिँ सुरुमा लिएको छु लङ ग्रेन चामल। यसलाई चाहिँ मैले 80% कुक गरेँ। अलिकति लेमन हालेको थिएँ यसमा चाहिँ, त्यो भयो भने चामल एकदम फर्र पर्छ। अनि त्यसपछि मैले अलिकति आलु पनि हालिदिएँ। अनि त्यसपछि सुरुमा चाहिँ मैले प्याज फ्राई गरेँ। प्याजलाई मैले निकालेर राखिदिएँ गोल्डन ब्राउन बनाएपछि। अन्डाको पालो आयो, अन्डा पनि बोइल गरेर सबै बोक्रा सोक्रा निकालेर रेडी बनाएर राखेँ। त्यसपछि मैले चाहिँ यो प्याज चाहिँ छुट्टै निकालेको थिएँ, किनभने यो पछि त्यो गार्निस गर्नुको लागि चाहिन्छ भनेर प्याज टक्क मैले गोल्डन ब्राउन बनाएर निकालेँ। आलु पनि फ्राई गर्न हालिदिएँ त्यही तेलमा, किनभने सुरुमा अलिक धेरै तेल हालिन्छ नि त। त्यसपछि यो आलुलाई पनि गोल्डन ब्राउन बनाएँ मैले। अनि फेरि त्यही तेलमा चाहिँ अन्डालाई पनि फ्राई गरिदिएँ। पुरै त फ्राई गर्नु परेन, अलिअलि भए पनि फ्राई गरिदिउँ न त भनेर टेस्ट अझ बेटर होस् भनेर चाहिँ त्यस्तो गर्छु मैले चाहिँ प्रायः सधैँ नै। त्यसपछि त्यसमा फेरि त्यो अन्डा निकालिसकेपछि मैले फेरि त्यसलाई चाहिने ग्रेभीको लागि प्याज हालेँ। त्यसपछि टमाटरलाई चाहिँ मैले मिक्सरमा ग्राइन्ड गरेर हालेको थिएँ। टमाटर यसमा चाहिँ लसुन सबै मिक्स गरेको थिएँ। अनि त्यसपछि मरमसलाको पालो आयो। मरमसलामा एज युजुअल सधैँ हाल्ने मरमसला हाल्ने हो। त्यसपछि मैले बिरयानी मसला पनि युज गर्छु, किनभने बिरयानीमा बिरयानी मसला भएन भने त टेस्टै आउँदैन। अनि त्यसपछि मैले सबै मरमसला हालेर चाहिँ अघि नै फ्राई गरेको आलु अनि त्यसपछि अन्डा फेरि मिक्स गरेर थोरै पानी हालेर त्यसको सबैतिर चाहिँ मसला लागोस् भनेर रेडी गरिदिएँ, पानी हालेर छोपिदिएँ। त्यसपछि पालो आयो चामलको। यसलाई चाहिँ हामीले अब लेयरिङ गर्नु पऱ्यो नि त। फर्स्टमा मैले तरकारीकै लेयरिङ गरेँ, त्यसपछि चामल हालेँ। अनि त्यसपछि थर्ड लेयरमा चाहिँ मैले यो अघि निकालेको प्याजलाई हालेँ। अनि त्यसपछि फेरि चाहिँ चामल हालेर अनि लास्टमा फेरि अनि तरकारीको लेयरिङ गरेर अनि त्योभन्दा टपमा फेरि एक लेयर चाहिँ चामल हालिदिएँ, किनभने त्यो माथिको टपमा चाहिँ चामल भयो भने एकदम बेस्ट। अनि फेरि थोरै कागतीलाई निचोरेर हालिदिएँ सबैतिर लाग्ने गरी। अनि लास्टमा चाहिन्छ हामीलाई 2 चम्चा घिउ। मैले चाहिँ यो चम्चाको 2 चम्चा घिउ निकालेर हालेको थिएँ। सबैतिर साइड साइडमा हालिदियो भने अझ राम्रोसँग तलसम्म जान्छ भनेर हालेर राखिदिएँ। अनि त्यसपछि सबैभन्दा लो हिटमा राखेर 15 मिनटलाई चाहिँ हामीले यसलाई दम दिनुपर्छ, नत्र भने यो चामल 100% पाक्दैन नि त। यति नै हो, हाम्रो बिरयानी चाहिँ रेडी भयो।